काठमाडौँको मुटु मानिने स्थान नयाँवानेश्वर छेउमै सोमबार दिनदहाडै निर्माण व्यवसायीको हत्या भयो। आफ्नै गाडीमा सवार निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचन बीच सडकमै सुटरको निशानामा परेका थिए। दिउँसो 3 बजे मोटरसाइकलमा आएका दुईजना व्यक्तिले गोली प्रहार गरेर खुलेआम भाग्दा पनि प्रहरीले पत्तो पाएन। घटना यता प्रहरीले राजधानीको सुरक्षा व्यवस्था कडा बनाएर 180 जना भन्दा बढीलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाए पनि वास्तविक हत्यारासम्म पुग्न भने सफल भएको छैन।
पुलिसले अनुसन्धान गर्दैछ। नेपाल पुलिसले यो घटनाको सन्दर्भको जरासम्म गएर रियल अनुसन्धान गरी भोलि चाहिँ तपाईहरु समक्ष बाहिर।
यो घटनाबारे अनुसन्धानका लागि प्रहरीले छुट्टा छुट्टै दुईवटा समिति गठन गरेको छ। सोमबार भएको गौचनको हत्या लगत्तै प्रहरी प्रधान कार्यालय र महानगरीय प्रहरी कार्यालयले छुट्टा छुट्टै रूपमा समिति गठन गरेका हुन् अनि चाँडोभन्दा चाँडो हत्यारासम्म पुग्ने प्रहरीको दाबी छ। यता सोमबार राति नै सिराहामा नेकपा एमालेका स्थानीय नेता शशिभूषण शाहको हत्या भयो। घरमा सुतिरहेकै अवस्थामा शाहको घाँटी काटेर अज्ञात समूहले हत्या गरेको जिल्ला प्रहरी कार्यालय सिराहाले जनाएको छ। यस विषयमा प्रहरीले अनुसन्धान अघि बढाएको छ। सोमबार घटेका यी दुई घटना त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। अहिले देखिएको राजनीतिक अस्थिरतासँगै मुलुकमा सुरक्षा चुनौती बढेको विश्लेषकहरूको ठहर छ।
निश्चय पनि अब जे घटनाहरू भएछ त्यसले सुरक्षालाई ठुलो चुनौती दिएको देखिन्छ। त्यसमा पनि राजधानीको व्यस्त सहरभित्र र महत्त्वपूर्ण ठाउँभित्रै भएको जुन हत्या भएको छ निर्माण व्यवसायी महासङ्घको अध्यक्षको, त्यसले अपराध किन भयो, कसरी भयो, कसले गर्यो त्यो मैले गौण देख्छु। तर अपराधीले त्यत्रो चुनौती आफ्नो लागि पनि क्रिएट गरेर यसरी अपराध गर्नुमा दुईवटा मनसाय देख्छु। एउटा यो हत्या किन भयो, कसले भयो, कसरी गर्यो, मलाई एउटा विश्वास के छ भने नेपाल प्रहरीको अनुसन्धान क्षमता अहिले त्यति उत्कृष्ट स्थानमै छ र यसले चाँडै नै यसका अपराधी र यसका कारणहरू खोल्ने नै छ। तर यसको अर्को चाहिँ के देखिन्छ भने मुलुकका व्यवसायीहरू, उद्योगीहरू अथवा महत्त्वपूर्ण त्यस्तो काम कारवाही गर्नेहरूलाई कुनै समूह, व्यक्ति अथवा त्यस्ता अपराधिक प्रवृत्तिका व्यक्तिहरूले आतंकित गर्न, यदि एक्सटोर्सनको सोचाइहरू रहेछ भने एक्सटोर्सन गर्न पनि यस्ता किसिमका घटनाले मान्छे आतंकित हुन्छ नि, त्यो डर पैदा गराएर आफ्नो उद्देश्य प्राप्ति गर्नतिर उद्यत हुन्छन् कि भन्ने एउटा डरलाग्दो कुरा चाहिँ यहाँ देखिन्छ।
सुरक्षित मानिएको स्थानमा घटना घट्नु अनि हत्यारासम्म पुग्न प्रहरीलाई कठिनाई हुनु, यसले एकातिर सुरक्षा संयन्त्रको काममाथि प्रश्न उठाएको छ भने अर्कातिर सर्वसाधारणमा त्रास पनि उत्तिकै बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ गजेन्द्र बस्नेत, काठमाडौँ।